हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ हल्का सपिङको सामानहरू बचिरहेको थियो, त्यही भएर सपिङ गर्न जाँदैछौँ। अनि त्यस पछाडि कस्तो हुन्छ हेर्दै गरौँ। अब चाहिँ एकछिन भर्खर उठ्यो।
भित्र के होला
अनि त्यस पछाडि म चाहिँ
सारङ्गे दिदीलाई देखाउनलाई।
सारङ्ग दिदी अरे, मेरो बुढी होइन ऊ दिदी। अब भाइटिका लाउन है।
दिदी त हो हेलो हेलो, म दिदी हुँ, अजयको दिदी, म अजयको।
अनि त्यस पछाडि सामानहरू यहाँ यस्तो बनाएर फालेको छ उसले चाहिँ। उसको एउटा पनि जाँगर छैन, कसरी मिलाउँदैछ त्यो पनि देखाउँछु म पछि आएर होइन।
अब फाल्या यिनी गराउने हो, मिलाउने हो।
म चाहिँ एउटा पनि मिलाउँदैन।
तिमी हो मिलाउने त। काले काले आउँला हौ, मैले अहिले खान्थेँ नि। हामी चाहिँ आज सो साथीहरू, हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि,
कालो मान्छे कालोको नआएर कस्तो आउँछ गाइस भन्नु त। हाम्रो हेर्नु, म चाहिँ कति सेतो छु, ऊ चाहिँ कति काली छ।
हामीहरू चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि हामीहरू चाहिँ के अरे त्यहाँ के अरे
म पनि थाहा भएन।
बिर्सेँ क्या अझ होइन क्या, भातबेटी होइन पागल, त्यहाँ हो के अरे ए भगवान्, ओइ कहाँ हो हामी जाने?
भातभट्टी कहाँ त।
ए हामी चाहिँ आज भृकुटी मण्डल जाँदैछौँ। त्यहाँ गएर हामीहरू, मैले चाहिँ कपडा चाहिँ किनिसकेँ, तर दिदीले, मैले त किनिसकेँ हौ सामान त, अब यत्रो छ अनि अब एक दुईवटा बाँकी छ अलिअलि। गएर हामीहरू सामानहरू के के किन्छौँ, के के गर्छौँ हेर्दै गर्नुहोला।
गाइस, हामी चाहिँ अब खानासाना खाएर पनि रेडी भएर जान लागिसक्यौँ। भर्खर खानासाना खाएर रेडी भइसक्यौँ। हेर्नु होला कस्तो हुन्छ पछाडिको भिडियो भन्न चाहन्छु।
के छ तिमीहरूको? सो गाइस, हामी चाहिँ भृकुटी मण्डल पुग्न लागिसक्यौँ। यहाँनिर आइपुगेको छौँ, हामीहरू यहाँनिर आइपुगेको छौँ। यो क्या हो? योलाई के भन्छन् रे? के हो रङ्गशाला हो यो?
अब सपिङ गरेर पनि आइसक्यौँ, देख्न सक्नुहुन्छ। यता पनि यहाँ म्याम रिसाएर गाह्रो छ, कालो थुत्नु लगाएपछि त्यही भएर। हामी चाहिँ अहिले ठ्याक्कै कहाँनिर छौँ भनेपछि सपिङ गरेर यो चाहिँ सबैले चिन्नुहुन्छ होला यो ठाउँलाई चाहिँ धरहराको बिचमा छौँ हामी अहिले फुलबारी। अनि त्यस पछाडि हामी बस पार्क जानेछौँ उतादेखि यो तलको रोडदेखि गाडीलाई चढेर। अहिले चाहिँ सासु आमा र फुपू चाहिँ तल आउँदै हुनुहुन्छ। त्यही हो कुरो, यहाँ रिसाएर मलाई तनाव भइरहेछ, कालो थुत्नु लागेपछि हेर्नुहोस् अहिले झन् कति ऊ माथि कति लख्यौँ चाँदो यी रुई।
हामीहरू चाहिँ अब सामानहरू प्याकिङ गर्दैछौँ होइन। सामान चाहिँ यति धेरै छ कि यति धेरै छ कि यति धेरै छ, त्यहाँबाट यहाँदेखि यहाँसम्म छरपष्ट छ। अनि यहाँ यो चाहिँ यति सानो छ, लग्नुपर्ने पनि 25 केजी मात्रै हो, 25-30 केजी मात्रै हो।
9:30 बजे फोनै नउठा, यहाँ कस्तो बिजोग भयो मलाई।
अनि गाह्रो छ मलाई यत्रो सामान कता हाल्ने के गर्ने भनेर।
हिजो भन्दैन त साइलाई त हामीलाई यहाँ थाहा हुन्छ होला नेपालमा बसेर।
अनि सामान लास्टै त्यो हो। अब म चाहिँ सामानहरू प्याक गर्न लागेको छु।
न कोही बाटै लोट्यो भन्दा कस्तो छ।
अब धेरै दिन छैन, पर्सि हो।
यहाँको 9:30 बजे हो क्या, तेरो भर्खर आएको थियो कोठामा।
अब चाहिँ सामानहरू प्याक स्याक हुँदैछ। के अरे सामानहरू प्याक गर्दैछु, हेर्न कसरी चिमचिमले। म चाहिँ सामानहरू प्याक गर्दैछु। अनि के के सामानहरू छन् म चाहिँ यसो लगाएर भिडियो बनाउँदैछु।
अरू रुन्थे प्याक गर्ने त हाँस्छ।
अनि प्याक गर्ने बेला पनि रुँदा आउँथ्यो, फेरि रुन हौ त्यस्तो त म त्यहाँ रोएँ।
परन्त कस्तो रोएको थियो।
अनि
यो के तिम्रो बाजा यो हरियो लगाऊ रबर ल्याइदियो बिस्कुट सारा कहाँ हाल्छ यसलाई?
देखाउनु राम्ररी यो सेट हो, सेतो कुर्ता सुरुवाल। अनि यसको सल कहाँ,
कहाँ हाल्छ नि तपाईँ हाल्न थाल्यो त गोजा खाइदिनु।
गोदामा हाल्दैन।
यसको सल छुट्टै, अनि अर्को सल हो। अनि यो जिन्सको ज्याकेट, अनि यहाँ कुर्ता सुरुवाल छन् यहाँ दुई जोड। अनि यिनी प्लास्टिक बाहिर टाँग्नु कि नभए यस्तो प्लास्टिकमा हाल्यो, एउटा पहेँलो एउटा निलो। यो यिनी दुईवटा चाहिँ दिदीहरूको लागि हो। अनि यो चाहिँ त्यसको सुरुवाल भइहाल्यो।
के
अनि यिनी चाहिँ मेरो, यिनी चाहिँ सेकेन्ड ह्यान्ड कुर्ता सुरुवाल हो न, यिनी चाहिँ सेकेन्ड ह्यान्ड कुर्ता सुरुवाल हो न। अनि यिनी चाहिँ मेरो नाइट ड्रेस चाहिँ एक जोड लगेको छु, 3 पिस हो। अनि टी सर्ट एउटा यस्तो खालको टी सर्ट छ। अनि यो सल हो अगाडिको कुर्ता सुरुवालको। अनि अर्को टी सर्ट रहेको छ। त्यसपछि एउटा बेल्ट छ, यो बेल्ट त फालिन्छ नि, यो लगाइदियो नि फाल्ने। अनि यो प्लस यसको साडी कहाँ, यो एकछिन अगाडि यो यस्तै गरेको अर्को। अनि यो कुर्ता सुरुवाल भइहाल्यो। अनि यो चाहिँ प्यान्ट हो, यो चाहिँ बक्स प्यान्ट हो मेरो लागि हो। अनि यिनी दुईवटा छन् नि यहाँ, ओ यहाँ दुईवटा थियो अरे, यो लागि हो दिदीको दुईवटीको लागि। यो चाहिँ मेरो हो, यस्तै गरेर दुईवटा चाहिँ कहाँ गएको। अनि यिनी चाहिँ भइहाले अन्डरवेयरहरू। अनि यो चाहिँ एउटा फर्मल प्यान्ट चाहिँ एउटा लगेको छु। त्यस पछाडि खानेकुराहरू तितौरा, अनि अर्को खालको तितौरा, पिरो खालको, अर्को खालको, अनि के अरे पुस्तकारी हो, पुस्तकारी हो चक्लेट अनि दुईवटा प्याकेट पराठीभरि उता राखौँ क्या।
जे भयो भने भन्ने खाललाई।
अनि यिनी चाहिँ कुर्ता सुरुवाल हुन् छन् त धेरै छन् है के।
कपडा कति धेरै छन् पहिले केही छैन मान्छे फेरि।
यो चाहिँ कुर्ता हो मेरो फेभरेट भनिहाल्नु। अनि यहाँ पानीपुरीको प्याकेट एउटा चोकबनको प्याकेट। अनि यहाँ चाहिँ के के छन्, यहाँ चाहिँ यस्तो च्याचेरा खालको जुत्ता, यो त आइरहेको हो च्याचेरावाला क्या, यस्तो खालको जुत्ता यो चाहिँ एक जोड।
च्याटचेरे खाल।
अनि अर्का टिनवाला पनि छन् है। अनि यो चाहिँ सेतै हो के रुममा बस्दाखेरि लगाउने। अनि यो चाहिँ लेदरको ज्याकेट, यो पनि दिदीको लागि हो।
खानेकुरो पनि खोज्नु
यिनी अन्डरवेयरहरू भइहाले। अनि यो यिनलाई के भन्छन्, यिनी भित्री बस्दा सेकेन्ड ह्यान्ड नै हो यो पनि, सेकेन्ड ह्यान्ड भए पनि लगाउनु पऱ्यो। यहाँ रहेछ त एउटा प्यान्ट, एउटा यो प्यान्ट भइहाल्यो।
ए
अनि त्यस पछाडि एउटा दालमोटको प्याकेट, टन्नै रहेछ, एउटा तुरुन्दा के लगाउने हौ।
दालमोट चारा लाग्छ नि भएपछि बढी भयो यहीँ चारा लाग्छ नि।
अनि यहाँ चाहिँ रहेको छ मेरो टावेल
दालमोट छोडिकन कपडा छोडिकन दालमोट त केही लाग्दैन, चारा लाग्छ।
अनि सुरुवालहरू, रुममा बस्दा लगाउने सुरुवाल अनि भेस्ट अनि चप्पल रहेको छ, यिनी चप्पल दिदीको लागि हो यिनी चाहिँ। अनि मेरो लागि यिनी अझै किन्नै बाँकी छ भनेर भन्न नमिल्ने, अब त किन्ने होइन। अनि मेरो चाहिँ कलेज जाँदाखेरि बोक्ने ब्याग छ एउटा। अनि त्यस पछाडि एउटा प्यान्ट भइहाल्यो, यिनी पनि सेकेन्ड ह्यान्ड नै यो चाहिँ अनि यो टी सर्ट भइहाल्यो एउटा क्रपमा टी सर्ट भइहाल्यो।
पुरानो हुन्छ।
अनि यी सामान चाहिँ गनेर साध्य छैन, यिनी चाहिँ त्यो भइहाले त्यो भइहाल्यो यिनी पऱ्यो। यो चाहिँ थर्मोस रहेको छ पानी खानको लागि। अनि कुकुर प्रेस पनि छ यता चाहिँ एउटा यो भित्र छन् धेरै सामानहरू छन्। यहाँ तोरीको तेल छ, अनि त्यस पछाडि यहाँ घरपालुवा चुक छ, अनि यहाँ औषधि छ, अनि यहाँ मसलाहरू छ।
यो पनि छ।
कुकुर प्रेसभित्र हालिदिएको छु यो। उयो साडी छैन त, बेलै हो साडी चाहियो र यो ब्लाउज भयो। अनि यसको साडी चाहिँ कहाँ, यो पनि जकस प्यान्ट भयो।
साडी छैन। त्यो जग्गा पनि त छ।
यो चाहिँ के अरे सिन्की, यो चाहिँ हाम्रो कन्सल्टेन्सीबाट म्यामले दिएको हाम्रो गिफ्ट, हाम्रो लागि गिफ्ट टेक्सास ए हो। हाम्रो यहाँ चाहिँ काठमाडौँको शाखामा लागि हो टेक्सास। अनि त्यही भयो। त्यस पछाडि यहाँ साडी रहेको छ, एउटा साडी, दुईवटा साडी, अझै पेटीकोट किन्नु बाँकी छ। यहाँ अन्डरवेयरहरू कति धेरै रहेछ नि त। अनि मोजा त एक जोड मात्रै हो नि त, मोजा भइहाले। त्यस पछाडि एउटा बेल्ट अनि यो वाला जुत्ता, कस्तो चेप्टी पऱ्यो क्या यो वाला जुत्ता यति रहेको छ यता चाहिँ। अनि यो चाहिँ सबभन्दा बिर्सिनै नपर्ने कुरा चार्ज लिड हो, चार्ज लिड छ। अनि त्यस पछाडि अरू चाहिँ यहाँ यता यति हुने। अनि अरू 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 यो चाहिँ लङ ज्याकेट हो, यो चाहिँ जाँदाखेरि लगाउने भनेर मैले राखेको छैन, यो चाहिँ बाहिरै बजाउन चाहन्छु म।
अर्को कता छ
अनि यो चाहिँ अब उता हिउँ पर्दाखेरि त्यो गर्दाखेरि अनि लास्टै जाडो भयो भने लगाउने हुन्छ, पानी पर्दाखेरि त्यस्तो टाइममा लगाउने हुन्छ भनेर त्यो भएको। यो पनि अहिले यसै बसालौँ। अनि तिनीहरू चाहिँ त्यति हो। अनि अरू यहाँ छ, यो चाहिँ अब के गर्ने त, यो घरबाट ल्याएको खुर्मा भइहाल्यो। अनि यत्रो खुर्मा छ। त्यस पछाडि यहाँ यो के हो रे, बेसार देखाउनु मात्रै हुन्छ यो बेसार।
बेसार
यिनी चाहिँ यति भरि चाहिँ लग्ने नहुन सक्छ। अनि यो चाहिँ बेसार, अनि यो दाल, यत्रो दाल छ साथीहरू गाउँबाट ल्याएको।
अर्को छ
अनि यो चाहिँ पिठो रहेको छ, कोदाको पिठो, यो पनि दालै हो, यो पनि दाल नै हो। यो चाहिँ सिन्की खाजा देख्न सक्नुहुन्छ, यो चाहिँ खाजा हो, हामी खान्छौँ अलिअलि।
खान्छ अलिअलि भन्नु।
यो लग्न नहुन सक्ने सम्भावना छ, त्यही भएर यो चाहिँ खाजा। सो साथीहरू यो चाहिँ देख्न सक्नुहुन्छ मेरो मेकअपको सामानहरू, यो चाहिँ यति धेरै छ, यही छ कि हो 2 केजी जति छ। यो चाहिँ मेकअपको सामानहरू यताउता फेसवास यताउता यता दायाँ बायाँ कहाँ त्यो त नलगे त।
यो पनि फाली फालिएको, यो नलगाइन्छ फाली फाली।
यो चाहिँ मेथी हो, यत्रो मेथी। अनि यहाँ तिलजौ पनि छ भित्र, अब यस्तो चाहिन्छ नि त, त्यही भएर। यो चाहिँ घिउ हो, गाउँदेखि ल्याएको। यो सामानहरू यत्रो अँ क्या
घिउ त गर्न आइगयो होला।
रबरमा त
यति भएर चाहिँ गाउँदेखि ल्याएको सामान हो। अनि प्लास्टिक कति धेरै भयो।
खुर्मा पनि खरे खाल्दा घर भयो।
त्यही हो साथीहरू, अब हामीले लग्नुपर्ने सामानहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ यति धेरै छ, यस्तो छरपष्ट रूपमाथि छ।
त्यहाँ होला नि त जुराबो, त्यसमा खानु।
अनि यो पनि लग्नुपर्ने छ, यो कहाँ हाल्ने हो भन्ने दोधारमा छु।
होइन।
अनि त्यही हो, अब जाने दिन पनि धेरै छैन, कति दिन छ भने चाहिँ एक दिन भनौँ नि, एक दिन छ, भोलि एक दिन बाँकी छ। अनि भोलि चाहिँ हामीहरू पशुपति जान्छौँ होला सायद। अनि त्यस पछाडि पर्सि कति बजे, 1:30 बजे फ्लाइट छ मेरो। अनि त्यही हो, अब नेपाल छोड्दैछु म, छोड्दैछु गरिकन। अनि के भन्ने भने मैले, अरे त्यही हो साथीहरू, मैले चाहिँ सामानहरू देखाइसकेँ। मेरो सामानहरू चाहिँ यति नै हो, यही हो सामानहरू चाहिँ। यत्रो पुरै लग्ने हुँदैन होला, 30 केजी भयो, 30 केजी मध्ये अब यो 50 केजी जति छ सबै गरेर यत्रो सबै लग्ने हुँदैन होला। अब के गर्नु, त्यस्तै छ। अनि आजको भिडियो के कस्तो लाग्यो सबैजनाले माया गरिदिनु होला, छिट्टै सब्सक्राइब 1K subscribe पुर्याइदिनु होला।
10 केजी सामान कति बाटो।
Thanks for watching my video, bye bye.